पोखरा 6 बैदाममा रहेको मितेरी नारी समूहको अध्यक्षमा इन्दिरा पौडेल निर्वाचित हुनुभएको छ। समूहको 21औं साधारण सभा एवं 11औं अधिवेशनले पौडेलको नेतृत्वमा 11 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मतले चयन गरेको हो, जसको उपाध्यक्षमा सीता अधिकारी, सचिव सरिता भट्टराई, सहसचिव सुनिता पहारी, कोषाध्यक्ष मालती अधिकारी र सहकोषाध्यक्षमा शर्मिला पहारी निर्वाचित हुनुभयो। त्यस्तै कार्यसमिति सदस्यमा सरस्वती पहारी, मिना पहारी, मन्जु पौडेल, देवका बराल र कमला पोखरेल निर्वाचित हुनुभयो। यसअघि कार्यक्रमको उद्घाटन गर्दै पोखरा 6 का वडाध्यक्ष विष्णुबहादुर भट्टराईले मितेरी नारी समूहले वसुन्धरा पार्क संरक्षण र सौन्दर्यकरणमा पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। उहाँले समूहले संरक्षण गर्दै आएको उक्त क्षेत्रलाई ओडाले नामाकरण गरी बसुन्धरा वाटिका मूलको टुँडो लेखिएको नाम प्लेट समूहलाई हस्तान्तरण गर्नुभयो। वसुन्धरा पार्कलाई बृहत संरक्षण र सौन्दर्यकरणका लागि राज्यको चासो आवश्यक रहेको उहाँले बताउनुभयो। पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पारीले स्थानीय सङ्घ संस्थाको अगुवाईमा हुने हरेक सामाजिक कार्यलाई परिषदको साथ र सहयोग रहने बताउनुभयो। पोखरा भ्रमण वर्ष 2025 का संयोजक गोपीबहादुर भट्टराईले समुदायको सामाजिक चासो र सक्रियताले पर्यटकीय क्षेत्रको संरक्षण हुने बताउँदै पर्यटन मैत्री पोखरा बनाउन सबै लाग्नुपर्ने बताउनुभयो। नागरिक समाज कास्कीका अध्यक्ष रामबहादुर पौडेलले कास्की क्षेत्रभित्रका कुनै पनि ठाउँको सौन्दर्यकरणमा स्थानीय जुट्ने हो भने नागरिक समाजले निशुल्क डिजाइनसहित साथ र सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा केदारेश्वर मन्दिरका वरिष्ठ उपाध्यक्ष मिना भट्टराई, महिला सञ्जाल पोखरा 6 का अध्यक्ष बबिता मल्ल, समूहका पूर्व अध्यक्ष तारा आचार्य लगायतले बोल्नुभयो। उक्त सभामा वसुन्धरा क्षेत्रमा निरन्तर श्रमदान गरी सौन्दर्यकरणमा विशेष योगदान पुर्याउनुभएका श्रमदाता सामाजिक व्यक्तित्व सीताराम दाहाल, पार्क डिजाइन गर्ने इन्जिनियर आराध्य प्रताप अधिकारी, वातावरण संरक्षणकर्मी विष्णु हरि अधिकारी, नागरिक समाज कास्कीका अध्यक्ष रामबहादुर पौडेल लगायत संस्थाका हरेक गतिविधिमा सक्रिय रहने आजीवन सदस्य तथा सदस्यहरूलाई सम्मान गरिएको थियो। संस्थाका अध्यक्ष सीता भट्टराईको अध्यक्षतामा सम्पन्न उक्त सभामा स्वागत उपाध्यक्ष इन्दिरा पौडेल, सचिवको प्रतिवेदन प्रस्तुत सरिता भट्टराई र सञ्चालन सहसचिव सुनिता पहारीले गर्नुभएको थियो।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लायो।